दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी अन्तर्वार्तात्मक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालमा अपाङ्गताको क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका र अझ विशेष गरी दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार तथा उनीहरूको समग्र विकासका लागि काम गर्दै आउनुभएका व्यक्तित्व श्री नरबहादुर लिम्बूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
लामो समयदेखि अपाङ्गताको क्षेत्रमा काम गर्दै आउनुभएका हाम्रा दाजु नरबहादुर लिम्बू, उहाँ नेपाल नेत्रहीन सङ्घको निर्देशक हुनुहुन्छ। उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। नरदाजु, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
अनि दाजु, के छ हालखबर? अब यो अपाङ्गता क्षेत्रको कुरा गर्दाखेरि तपाईँ त लामो समयदेखि काम गरेको, हामीलाई यो क्षेत्रमा हिँड्न सिकाएको पनि तपाईँले हो भन्ने मलाई लाग्छ, किनभने मैले यसो त्यो दिन सम्झिन्छु। के लाग्छ त्यो दिनको दिन सम्झिँदा र अहिलेको अपाङ्गता क्षेत्रको हेर्दाखेरि अलिकति विकास भएको हो?
धन्यवाद। वास्तवमा यो क्षेत्रमा काम गर्न थालिएको 26-27 वर्ष नै भएछ। 1992-93 सालतिरको तुलना गर्दाखेरि अहिले केही हदसम्म विकास भएकै हो।
हजुर।
सुरुमा हाम्रो के थियो भनेदेखि यो अपाङ्ग परिचय पत्र जुन अहिले प्रत्येक पालिकाबाट पाइन्छ त्यो परिचय पत्र नै थिएन, होइन?
हो त।
अपाङ्गतालाई त्यति राम्रोसँग कानुनी रूपले सम्बोधन गरेको पनि थिएन।
हजुर।
र तपाईँको 2047 सालको संविधानले एउटा कुरा चाहिँ के राख्यो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष कार्यक्रमहरू बनाएर कार्यान्वयन गर्न सकिने भन्ने चाहिँ त्यो धारा 11 मा व्यवस्था गर्यो।
हजुर। ए हजुर।
त्यसले एउटा चाहिँ हाम्रो के भने संवैधानिक रूपले अपाङ्गता भएका व्यक्तिहरूलाई सानो उठान गरेको चाहिँ देखिन्छ। र International Year of Disable Person भनेर 1980मा मनाइयो। त्यो 80को दशकमा त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको कार्यक्रम थियो र विश्वभरि मनाइएको र नेपालमा पनि त्यो मनाइयो।
हजुर। हजुर।
त्यसले च्यारिटी बेस्ड रूपमा केही केही कामहरू गर्नुपर्छ भन्ने सोच चाहिँ ल्याएको हो।
हजुर।
हरेक देशले आफ्नो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि ऐन बनाउने भन्ने थियो त्यो कार्यक्रम। त त्यस अन्तर्गत विक्रमसम्म 2039 सालमा अपाङ्ग संरक्षण तथा कल्याण ऐन भनेर आयो, होइन? त यो ऐन के थियो भने अब त्यस बेलामा हाम्रो मुभमेन्टमा लागेका हामी मान्छेहरू पनि थिएनौँ।
हजुर।
अब सरकारले जसरी बुझ्यो त्यसरी त्यो ऐन बनायो र त्यो चाहिँ एकदम च्यारिटी बेसमा भोलिन्टरी एप्रोचमा त्यो बनाइएको थियो। तपाईँ हामीले सबैले हेऱ्यौँ, एक्सर्साइज पनि गऱ्यौँ, होइन? त्यसको आधारमा धेरै काम पनि गऱ्यौँ नि पछि हामीले अब त्यसलाई पछि त्यसको नियमावली बनायौँ। त्यो 2000।
तर त्यहाँ त्यति बाध्यात्मक नहुँदा पनि केही एउटा धारा चाहिँ छोडेको रहेछन् है दाजु। त्यो अपाङ्ग कल्याण ऐनको चाहिँ नि अपाङ्ग कल्याण संरक्षण ऐन 2039 को दफा 6 को उपदफा 1 मा चाहिँ कुनै विद्यार्थीको अपाङ्गता भएको व्यक्ति कुनै स्कुलमा पढ्न चाहने भएमा, पढ्ने भएमा उसलाई कुनै पनि शुल्क लाग्ने छैन भनेर त्यो एउटा चाहिँ
एकदम बाध्यकारी रूपमै थियो। र त्यसमा चाहिँ त्यो दफाको 6 को अझै क ख ग 6 के 6 मा चाहिँ यो कुरा उल्लेख थियो कि अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क शिक्षा दिनेछ भन्ने नै थियो। दिन सकिने भन्ने थिएन। अरू रोजगारी अरू तपाईँको आवास सुविधा धेरै कुरा थिए छन् त त्यसमा, रोकथामका कुराहरू, उपचारका कुराहरू यावत थिए, तर त्यसमा चाहिँ अरू चाहिँ भोलिन्टियरी रूपमा थियो र बाध्यात्मक थिएन।
बाध्यात्मक थिएन भनौँ। हजुर।
र शिक्षाको सवालमा चाहिँ त्यो बाध्यात्मक थियो। त त्यसैले गर्दाखेरि हामीले लबिङ गरेर त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क पढाउने भन्ने पछि निर्णय गर्यो।
दाजु त्यो पनि यो पनि होला नि दाजु, त्यो पनि गरियो। सँगसँगै अपाङ्ग मानवाधिकार केन्द्रले एउटा केस दायर गर्यो 2060 साल कार्तिक 28 गते फैसला भएको छ है।
हो, ठिक हो।
यदि कुनै विद्यार्थीले पैसा तिरेको छ भने पनि बिलसहित पनि पैसा फिर्ता गर्नु र अब उपरान्त पैसा नलिनु भनेर एउटा है भर्डिक्ट पनि।
भर्डिक्ट नै जारी गरे आउँछ त्यो। त्यसमा यस्तो थियो, पहिला योभन्दा पहिला हामीले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस मात्रै समेटेको थियो होइन।
हजुर हजुर हजुर।
जब तब अपाङ्ग मानवाधिकार केन्द्रले यो मुद्दा हाल्यो, अनि यसको चाहिँ आदेश जारी भयो, त्यसपछि चाहिँ सबै वास्तवमा भन्ने हो भने सबै शिक्षा निकायहरूलाई यसले समेटेको हो।
हो हो हो
अब बोर्डिङहरूले त्यो मान्यता दिनु नदिनु अर्कै विषय हो, निजी स्कुलहरूले, तर जे होस् त्यसले चाहिँ त्यतासम्म छोएको हो।
हो हो हो।
त त्यो
दाजु अब हामीले यो गफ गर्दै गर्दा अब इतिहास अलिकति नलिकन वर्तमान जान अलिक अप्ठ्यारो पनि हुन्छ होइन। तपाईँ हामी अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्था अथवा अपाङ्गता भएको व्यक्ति अधिकार कर्मीहरूले कुन कुन क्षेत्रमा अझ अब हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि अधिकार प्राप्त गर्नको लागि अझै काम गर्नुपर्छ होला भन्ने लाग्छ दाइ?
अब हामीले पहिलो कुरा त अपाङ्ग परिचयपत्र वितरणको थालनी गऱ्यौँ, त्यसले एउटा अपाङ्गता भएका व्यक्तिहरूको पहिचान भयो। अनि त्यसपछि हामीले भत्ता त हुन त 51 सालमा सुरुवात भएको थियो, तर पछि हामीले निलो कार्ड होल्डर सबैलाई भत्ताको व्यवस्था हामीले गरायौँ नि त, हाम्रो एडभोकेसीले गर्यो।
हो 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 एकदम एकदम।
अनि 5% आरक्षण गर्यो नोकरीमा होइन।
हो हो
अब अनि त्यसै गरी CRPD अनुमोदन भएपछि अरू कुराहरू पनि निकै अब हिजो आज कुरा आउँदैछन्, कतिपय अझै थुप्रै कामहरू त बाँकी छन्, तर पनि केही न केही सम्बोधन भइरहेको छ कि।
हो
तपाईँको समन्वय समितिहरू अहिले प्रत्येक तपाईँको पालिका पालिकामा छ होइन, प्रदेशमा छ होइन, केन्द्रमा पनि छ समन्वय समितिहरू।
हो हो हो
पहिला केन्द्रमा मात्रै थियो अपाङ्ग सेवा समन्वय समिति भन्ने, अहिले त्यो अहिले भएको छ।
हो
र तर अब यी सब कुराहरू हाम्रै अभियानकै परिणामहरू हुन्, हाम्रो सामूहिक अभियान हो नि त यो।
हो हो
DHRC, Nepal नेत्रहीन सङ्घ, अपाङ्ग महासङ्घ, हामी जहिले पनि सँगै सँगै हिँडेर यसरी एडभोकेसी हामीले गरिरहेछौँ।
हो दाजु, हो हो हो
त्यसले गर्दा यी उपलब्धिहरू आए। त यति आउँदा आउँदै पनि के छ भने अझै पनि हामीले अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई राम्रोसँग समेट्नुलाई अझै कामहरू गर्नु बाँकी छ।
हजुर
पहिलो कुरा त के छ भनेदेखि हामी भन्छौँ नि, अपाङ्गता र गरिबी चाहिँ सँगसँगै छन्, हिँडिरहन्छन्।
हो हो
अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा सम्मानित नागरिक बनाउनुको लागि त उनीहरूको इन्कम बढाउनु पर्छ।
पर्छ।
जबसम्म मान्छेको इन्कम बढ्दैन, इन्कम नबढेसम्म त उनीहरूको तपाईँको स्वावलम्बी जीवन हुँदैन होइन।
हो हुँदैन। हो हो दाजु।
जहिले पनि अरूकै भर पर्नुपर्ने हुन्छ।
हो
अब भत्ता त दिएको छ सरकारले, भत्ता पनि अब त्यो पर्याप्त छैन होइन। तपाईँको 2000ले भात खानु पुग्छ कि पुग्दैन त्यो हेर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि अहिले हुन त क्रमशः बढाउनु त बढाइरहेको छ।
हजुर।
अब 50 रुपियाँको अहिले 2000 भयो, त्यो त नराम्रो भन्नु त मिल्दैन। तर हामीले अब अपाङ्गता भएका व्यक्तिहरूलाई पूर्ण रूपले तपाईँको स्वावलम्बन बनाउनुको लागि उनीहरूमा जुन यो आर्थिक पुनर्स्थापन हुनुपर्छ। आर्थिक पुनर्स्थापन एकदम महत्त्वपूर्ण पाटो हो। त्यसको लागि चाहिँ दुईवटा कुरा छ कि त अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीकै व्यवस्था गराउनुपर्छ अनिवार्य रूपमा, त्यो संविधानमा पनि छ।
एकदम। हो।
तर अब संविधानले व्यवस्था त गरेको छ, तर त्यो कार्यान्वयन गर्न त समय लाग्छ। अब हामीले के एडभोकेसी गर्नुपर्छ भनेदेखि ठिक छ, अरू साङ्ग नागरिकहरू उहाँहरू त जे पनि गर्नुहुन्छ होइन, जेसुकै काम पनि गर्नुहुन्छ नि, विदेश जानुहुन्छ होइन।
हो गर्नुहुन्छ गर्नु
अन्त त अपाङ्गता भएका व्यक्ति त विदेश जानुहुन्न, रोजगारीमा पनि लाँदैन वैदेशिक रोजगारीमा।
लाँदैन।
त्यसले गर्दाखेरि सुरुवात चाहिँ यहाँबाट गर्नुपर्छ सरकारले कि तपाईँको रोजगारी अनिवार्य, रोजगारी नभएसम्म उसलाई पुग्ने गरी चाहिँ बेरोजगारी भत्ता भन्नुहोस् अथवा अपाङ्गता भत्ता भन्नुहोस्, पुग्ने गरी दिनुपर्छ।
हो जीवनयापन भत्ता।
जीवनयापन भत्ता कम्तीमा पनि उसको कोठा भाडा तिर्नु पुगोस्, खाना दाल भात तरकारी खानु पुगोस्, यति चाहिँ सरकारले गर्नुपर्छ। बरु उसले जागिर खाइसकेपछि त्यसलाई बिस्तारै इन्स्टलमेन्ट बेसिसमा तिर्ने गरेर भए पनि त्यो सरकारले त्यो कार्यक्रम गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हाम्रो एडभोकेसी एकदम जरुरी छ हैन, संयुक्त एडभोकेसी चाहिन्छ।
अब त्यसो भए एउटा यसो भनौँ दाइ, अब सरकारले त यो गर्नु पर्यो नै, अब अरू भनौँ न हाम्रो सामाजिक सङ्घ संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होइन, अब दात्री निकाय भन्छ नि, डोनरै भन्छन्, यिनले चाहिँ अपाङ्गता क्षेत्रमा काम गर्नुपर्ने होइन र?
हजुर, हो।
हामीले कहिलेकाहीँ सुन्छौँ कि हाम्रो यो अपाङ्गताको चाहिँ हाम्रो चाहिँ छैन, इस्युमा छैन, हामी अरू नै काम गर्छौँ, अरू अरू क्षेत्र छ हाम्रो भनेर भन्नुहुन्छ होइन। अपाङ्गतामा अझै काम गरेर भेटाउँदैनौँ।
ठिक हो,
अब त्यो हामीले सिआरपिडीको पनि विपरीत हो भनेर भन्न मिल्छ कि मिल्दैन दाइ त्यो भन्न?
एकदम यस्तो छ। तपाईँको अहिले कतिपय दात्री संस्थाहरूले अपाङ्गतालाई नामको रूपमा मात्रै छिराएर ल्याइरहेछन्, अपाङ्गता भनेर लेखेका छन्, महिला अपाङ्गता के के भनेर जनजाति के के राखेका छन्। तर त्यो चाहिँ कस्तो भने तपाईँको त्यही छिराउने मात्रै काम भएको छ कि त्यसलाई कार्यान्वयन पाटोमा गएको छैन।
हजुर,
त्यो छिराउने पाटो कसरी गरे, किन गरे भनेदेखि तपाईँको युएनले जुन एसडिजी ल्यायो नि, एसडिजीमा नो वान लेफ्ट बिहाइन्ड भनेछ नि त, कसैलाई छोडिने हुँदैन भन्ने, त्यसलाई पक्रेर अहिले दात्री संस्थाहरूले नाम चाहिँ हालेका छन् तर काम गरेका छैनन्।
छ छ छ छ ओ
अब सिआरपिडीको धारा 32 ले के भन्छ भनेदेखि दात्री संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिरहेको छ हैन। तपाईँको बजेटरी सपोर्टहरू भयो हैन, ग्रान्टहरू हो दिने कुरा छ। यो सिआरपिडी अनुमोदन गर्ने बेलामा तपाईँ हामीले सँगै लागेर हामीले के एडभोकेसी गरेको भने कम्तीमा 2% बजेट अपाङ्गता क्षेत्रमा लगानी गर्नुपर्छ भनेर तपाईँ हामीले अर्थ मन्त्रालयमा धाएको हो नि, धायौँ।
हो, एकदम एकदम।
अर्थ मन्त्रालयले 1 भनेर राख्यो सुरुको ड्राफ्टमा, पछि अनुमोदन गर्ने बेलामा हटाइदिएछ।
वान भनेर हटाइदिएछ।
त्यसले गर्दाखेरि यो हाम्रो जुन सरकारी नीति निर्माण तहमा बस्नेहरू हुनुहुन्छ उहाँहरूलाई अपाङ्गताको मर्म राम्रो थाहा छैन कि।
अनि
जसको परिवारमा अपाङ्गता छ उहाँले अलिक बुझ्नु भएको छ होइन, उहाँहरूले अलिक बुझ्नु भएको छ, तर अरूले उहाँले बुझ्नु भएको छैन। अपाङ्गता भनेको अब यस्तै हो, के यस्तो कहाँ राख्न सकिन्छ, गरेपछि नहुने कुरा के छ होइन।
त्यही त।
तपाईँको अरू देशहरूले सबै नागरिकहरूलाई होइन अब घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै ग्यारेन्टी गरिदिएछ नि त।
एक्ज्याक्टली।
अनि हाम्रोमा अपाङ्गता भएका नागरिकहरूलाई पनि गर्न नसक्ने के हो यो? जनसङ्ख्या हेर्दाखेरि त 5-6 लाखै त देखिया छ अनि होला होला तथ्याङ्क त सही होइन होला, तर कमसेकम तथ्याङ्कमा आएकोले त सुरु गर होइन।
त्यही त, अहिलेको हिसाबमा त्यही देखियो त। अब आउने दिनमा राम्रो होला। हो
त्यसरी हाम्रो एडभोकेसी हुनुपर्छ।
हो।
म अरू पनि जोड्दैछु के भने तपाईँको उत्पादनको क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूलाई बढी क्रियाशील गराउनुपर्छ। भने मतलब जस्तै अब हाम्रो थुप्रै कम्पनीहरूले सेयरहरू निष्कासन गर्छन्। सेयरहरू निष्कासन गर्दाखेरि सरकारले एउटा के नीति जारी गर्न, निर्देशन जारी गर्न सक्छ भने 10% चाहिँ अपाङ्गलाई छुट्याइदियो है भन्यो भने तपाईँको आइपिओ तपाईँको सेयर पऱ्यो 10वटै परे पनि होइन धेरै ठुलो कुरा हुन्छ नि अपाङ्गता भएका व्यक्तिहरूलाई।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि एक्ज्याक्टली एक्ज्याक्टली दाजु, बडा राम्रो कुरा
यो एडभोकेसी हाम्रो अब अगाडि जानुपर्छ होइन।
एकदम दाजु। अब यो सँगसँगै नि दाजु मैले अब त्यहाँ जोडेँ है, जस्तो यो के सुनिन्छ नि अपाङ्गताको क्षेत्रको चाहिँ नि नेपाल सरकारले काम गर्दाखेरि एउटै मन्त्रालयले गरिराखेको छ, अब एउटै मन्त्रालयको चाहिँ नि शाखाले महाशाखाले कति काम पुग्छ, अथवा अब त अपाङ्गताको क्षेत्र हेर्ने एउटा सरकारी निकाय एउटा शाखाले मात्रै हेर्ने हो कि एउटा आयोगको कुराहरू पनि हामीले अब गर्नुपर्ने, अब आयोग किन अब एडभोकेसी गर्नुपर्छ होला अथवा प्रतिष्ठानै पनि गर्नुपर्छ होला भन्ने कुराहरू उठाउँदै गर्दाखेरि दाइको भनाइ चाहिँ के हुन्छ?
हजुर हजुर। यसमा यस्तो छ, अहिलेसम्मको हाम्रो सरकारको बुझाइ के छ भने सरकारका हरेक व्यक्तिहरूको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नै सबै हेर्नुपर्छ भनाइ छ। अपाङ्गता भनेको विषय त्यो एकाङ्गी विषय हो, यो भनेको त तपाईँको यो भनेको त बहुआयामिक विषय हो।
हो।
कृषिसँग जोडिन्छ, श्रमसँग जोडिन्छ, सडक के अरे सडकसँग जोडि यातायातसँग जोडिन्छ होइन, जलविद्युतसँग जोडिन्छ, उद्योगसँग जोडिन्छ, सबैसँग क्रस कटिङ इस्युमा लगे जबसम्म लाँदैन नि सरकारले, त्यो बुझाइ जबसम्म सरकारलाई हुँदैन तबसम्म चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकास हुन गाह्रो हुन्छ।
हो हो हजुर।
अहिले शिक्षाले अब आफ्नो लाइनबाट केही हेरेको गरेको छ, जति पनि छन्। हामीले तपाईँ एउटा सञ्चार मन्त्रालयमा तपाईँले बजेट माग्नुभयो भने तपाईँलाई अर्थ मन्त्रालयले कहाँ पठाउँछ? समाज कल्याण मन्त्रालयले पठाउँछ। गलत होइन, तरिका होइन नि त।
कहाँ पठाउँछ भन्दा महिला मन्त्रालय,
महिला मन्त्रालयमा पठाउँछ। त्यो होइन, सबै मन्त्रालयको आफ्नो दायित्वभित्र अपाङ्गता पारिनुपर्छ होइन। अनि एकातिर समावेशीको कुरा गर्ने, अर्कोतिर यो अपाङ्गताको सवाललाई चाहिँ त्यो महिला मन्त्रालयमा मात्रै सीमित गरेर त्यो पनि एउटा शाखामा, त्यो सम्भव छैन। त्यसले गर्दा एक नम्बरमा त सबै मन्त्रालयको एजेन्डाभित्र आउनु पर्यो अपाङ्गता सवाल। दोस्रो कुरा तपाईँले भने जस्तै अब आयोग हो, हामीले आयोगको लागि के पहल गरे हो, तर संविधानमा समावेशी आयोग भनेर थन्क्याइदियो। समावेशी आयोगमा पनि अपाङ्गताको प्रतिनिधित्व गराउन सकिएन, छैन होइन।
सकेन,
सबै खस आरे। अब यो हुन त जातिगत कुरा मैले गरेँ होइन, तर जुन वर्गलाई भनेर त्यहाँ गरेको हो त्यो वर्ग त कहीँ न कहीँ छिर्नु पऱ्यो नि त, त्यो सम्बोधन छैन होइन। पहिला सचिवजीलाई एउटा राख्दै सचिवजीलाई तपाईँहरू सबैले घेर्नुभयो, उहाँले छोडिदिनु भयो है, समझदार भयो, छोडेर जानुभयो नि त। अहिले फेरि अर्को चाहिँ आयुक्त ल्यायो अध्यक्ष, उही फेरि उस्तै गरेर आयो के। त्यसले गर्दा
त्यो समावेशी आयोगको मर्म अनुसार त्यहाँ नियुक्ति भएन भन्ने बुझाइ
हुँदै भएन नि। त्यो त तपाईँको न त त्यहाँ अब त्यो उसको छ, अनि तपाईँको अपाङ्गताको छ, न अरू अरू के पिछडा वर्गहरूको छ, न सीमान्तकृतको छ होइन, त्यहाँ त कोही देखिन्न त।
हामीलाई राजनीतिक दलले हेर्ने दृष्टिकोण अथवा हाम्रो राजनीतिक सहभागिता चाहिँ अलिक कमजोर भएको कारणले यस्तो भयो कि क्या हो, के हो दाइ, हामीले कहाँ समीक्षा गर्ने?
सही हो। पहिलो कुरा पार्टीहरूले पनि सम्बोधन गर्दै लानुपर्छ कि, सम्बोधन गरेर कसरी लानुपर्छ भने आफ्नो विधानमा हाल्नु पर्यो। यति प्रतिशत अपाङ्गता भएका व्यक्तिहरू आउने भन्ने आउनु पर्यो नि त। काङ्ग्रेसको विधानमा छ काङ्ग्रेसको विधानमा यो कुरा आएको छ।
है, अब त्यसो त अरू दलले नि त गर्नु पर्यो नि त। त्यसो भए त
अरू दलले गरेको छैन। अब नेकपा एमाले भयो, माओवादी केन्द्र भयो होइन, अरू मधेसवादीहरू, उहाँहरूको विधानमा त्यो मैले देखाएको छैन, मैले देखाएको छैन।
है
अब हाम्रो नेकपा एमालेकोमा एउटा भातृ सङ्गठन चाहिँ बनाएको छ होइन, त्यो भातृ सङ्गठन मात्र बनाएर भएन नि त।
हजुर हो हो
त्यसले त त्यो सङ्गठनलाई त्यसलाई चलायमान बनाउनुको लागि होइन, एकदम आशातीत बनाउनुको लागि, ऊर्जामान बनाउनुको लागि त त्यसको लागि पार्टीको हरेक तहदेखि आउनु पऱ्यो नि त अपाङ्गताको प्रतिनिधित्व।
हो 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 एक्ज्याक्टली।
त्यसो गऱ्यो भने अनि पार्टीले यसलाई सम्बोधन गरेपछि यो राजनीतिक मुद्दा पनि बन्न जान्छ, सामाजिक मुद्दा त छँदै नै छ होइन।
हो
र त्यसपछि अब भोलि प्रतिष्ठान बनाउने कुरा भयो, अलग्गै आयोग बनाउने कुराहरू भए, अनि बल्ल सम्बोधन हुन्छ। त्यसले गर्दा हाम्रो एडभोकेसी अब पार्टीमा नै हुनुपर्छ, पार्टीमा एकदम अब निष्कर्षमा आउने गरी हुनुपर्छ होइन।
हो
यहाँ यस्तो छ, हाम्रो कतिपय नेताजीहरूको बुझाइ चाहिँ के छ भने अपाङ्गता भएका व्यक्तिहरू राजनीति नै गर्न सक्दैनन् भन्ने सोच छ है, मैले बुझेको चाहिँ त्यो छ।
ल हेर्नुहोस्, यो त एकदमै नराम्रो, यो त राम्रो भएन दाइ, राम्रो भएन।
किन त्यो बुझाइ जबसम्म हुँदैन नि, त्यो बुझाइ जबसम्म मेटिँदैन तबसम्म चाहिँ राजनीतिक या सहयात्री पार्टीहरूले बनाउनु गाह्रो मान्छन्, गाह्रो मानेकै छन्, त्यो भइ पनि रहेछ। किनभने पार्टीमा व्यस्त इच्छा शक्ति भयो भने त त्यो पार्टीमा त्यो राख्नु गाह्रो छैन नि त।
हो त नि।
यतिजना अपाङ्गता भएका व्यक्तिहरू समानुपातिक सिटमा यतिजना होइन, अब अथवा यिनीहरूको प्रतिशतको आधारमा भनौँ, केमा भनौँ, कुनै न कुनै टेकेर त्यही अनुसार हुनुपर्छ भने हाम्रो एडभोकेसी हुनुपर्छ।
अनि अनि अनि
अब निर्वाचन आउँदैछ, निर्वाचन आयोगमा तपाईँ हाम्रो एडभोकेसी तुरुन्तै आवश्यक छ। मैले के भनेको छु भने हेर्नुहोस्, हाम्रो प्रतिनिधित्व अहिलेको संसदमा भएन। किन भएन भन्नुहुन्छ भने अरू नागरिकहरूको प्रतिशतको आधारमा प्रतिनिधित्व गराउने कुरा भयो, हाम्रो आएन। हाम्रो पनि 2% त छ नि त, ठिकै छ, अहिले दुई नै गरौँ न त, त्यति गऱ्यो भने सुरुवात हुन्छ नि त।
हो हो हो
त्यसले गर्दा त्यो ढोका खोल्नुपर्छ भनेर आयुक्तजीसँग कुरा भएको छ। यसपालि हामी केही न केही सम्बोधन गर्छौँ भन्नुभएको छ। त्यसले गर्दा तर हामीले एडभोकेसी गर्न छोड्नु भएन।
ए हेर, एडभोकेसी गर्न छोड्नु भएन। जस्तो दाजु यो कुरा गर्दा मलाई अलिकति तपाईँको कुराबाट एउटा सानो तपाईँसँग छलफल गर्नु मन लाग्यो। त्यसो हो भने दलहरूलाई हामीले विश्वास लिनको लागि त हामीले काम पनि गर्नु पर्ला होइन, हामीले काम पनि गर्नुपर्छ एउटा कुरा।
हजुर, काम गर्नुपर्छ, पर्छ हो।
अनि अर्को कुरो दलहरूले सहयोग नगरेको कारणले हो कि क्या हो, हाम्रो संविधानमा त्यत्र व्यवस्थाहरू थिए है, हाम्रो धारा 86 हेरौँ छ नि त, स्थानीय तह बाहेक त प्रदेशमा सहभागिताको कुरा छ होइन, त्यसपछि राष्ट्रिय सभाको सहभागिताको कुरा छ, प्रतिनिधि सभाको सहभागिताको कुरा छ।
हामी नीति निर्माण तहमा नपुग्दाखेरि हाम्रो पक्षमा नीति निर्माण नआएर अध्यादेशबाट हामीले भत्ता खानु परिरहेछ, होइन?
हो, हो।
भने यो के छ अब यो यसलाई हामीले यो संविधानकै अनुसार पनि जस्तो समावेशी आयोगमा पनि अपाङ्गता भएको व्यक्तिको त बोलेको छ नि त, यी कुराहरू पनि काम गर्नको लागि पनि अब हामी नीति निर्माता तहमा जानको लागि पर्ने होइन र दाजु? के हो?
एकदम। यसमा के छ भने संविधानमा पुग्ने राजनीतिक अधिकार पुग्ने गरी छ कि संविधानमा पुग्ने गरी छ होइन, तर त्यो अब कार्यान्वयन गर्ने त पार्टीले हो, पार्टीले गर्नु पर्यो कि त निर्वाचन आयोगले तिनीहरूलाई बाध्यकारी बनाउनु पर्यो, अपाङ्गता यति हालेरै ल्याउनुपर्छ, हाल्नलाई हाल्नुपर्छ भनेर हालेर चाहिँ ल्याउने, विजय नगराउने के, विजय नगराउने, त्यो एउटा कुरो।
हजुर हो, अनि हेर्नु न, अनि अनि
त्यसले गर्दाखेरि अब यतिलाई विजय नै गराउनुपर्छ भन्ने कुरा चाहिँ हामीले निर्वाचन आयोग पार्टी कहाँ कहाँ गएर हो त्यो एडभोकेसी कम्प्लिट गर्नुपर्छ। अर्को राष्ट्रिय सभामा एउटा कुरा के भएको छ भने अपाङ्गता वा अल्पसङ्ख्यक भनेर राखियो, हेर्नुहोस्, अपाङ्गता वा अल्पसङ्ख्यक, वा भने अल्पसङ्ख्यकको नाममा यहाँ विभिन्न मान्छेलाई लगिरहेछन्।
अनि
अपाङ्गतालाई अपाङ्गता एउटा हालिदियो, कुनै कुनै ठाउँमा एउटा एउटा दुइटा पठाइदियो, अनि सबै अल्पसङ्ख्यक।
अनि
त्यसले गर्दाखेरि त्यो जुन 8 जना जाने हो नि, 8 जना जानेमा सकेसम्म त आठैमा आठैवटा अपाङ्गतामा राखिदियो पनि भयो, त्यति हो। अब राष्ट्रिय सभाको सङ्ख्या बढ्ने त हो नि, होइन?
अनि
59 को ठाउँमा प्लस 8 कति होला, त्यति होला नि, होइन? अथवा लगभग जोड बिजोडै बनाउनु पर्छ भने 65 बनायो नि भयो, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली
होइन, त्यसले त्यो वा भन्ने हटाउनुपर्छ। हेर्नुहोस्, त्यो वा भन्ने चाहिँ संविधानमा अब कसरी हटाउने हो?
हो।
अब संविधान परिवर्तन निकै गाह्रो विषय हो। यो चाहिँ अब ठ्याक्कै जुन बेलामा कुरा सवाल उठ्छ, सवाल चल्छ, त्यही बेलामै हामीले हिट गर्नुपर्छ यसलाई चाहिँ, होइन? तर त्योभन्दा पहिला चाहिँ हामीले आफ्नो प्रतिनिधित्व सुनिश्चित गर्नुको लागि पार्टी र निर्वाचन आयोगलाई, अहिले निर्वाचन आयोगलाई नै बढी हामीले एडभोकेसी गर्नुपर्छ, किन उसको हातमा छ नि त।
एकदम एकदम राम्रो, एकदम राम्रो सुझाव।
2% तपाईँले अपाङ्गता भएका विजय गराउनै पर्छ है भनेपछि ठिकै छ नि त। जुन पार्टीबाट आउँछन् आउँछन् साथीहरू, होइन?
ओके,
अनि राजनीति गर्ने जाँगर पनि आउँछ, होइन?
एक्ज्याक्टली हो।
मान्छेलाई जाँगर ल्याउनु त ढोका चाहियो, होइन? छिर्ने ढोकै छैन भने के बल गरिरहने?
पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि।
त्यो हो, त्यसरी हुनुपर्छ।
जाँदा जाँदै नि दाजु, तपाईँले अझ उहाँले जगदीशजीले आज यो सोधिदिनु भएन भने म चाहिँ यो कुरा गर्छु यो नेपाल टेलिभिजनको कार्यक्रम अपाङ्गता आवाजमा भन्ने केही छ भने अलिकति बताइदिनुहोस् न।
होइन, अब यस्तो छ, तपाईँ एकदम पुरानो कार्यकर्ता, अपाङ्गता अभियन्ता, होइन, तपाईँलाई सबै थाहै छ, होइन? आवश्यक कुरा उठाइसक्नु भएको छ। तैपनि म के चाहिँ भन्छु भने सबै अपाङ्गता अधिकारकर्मी साथीहरूलाई हामीले जुन एडभोकेसी चाहिँ संयुक्त रूपमा गर्ने बानी गरौँ, होइन?
हजुर, हो हो
छरिएर होइन, अब यो काङ्ग्रेस हो, यो कम्युनिस्टको हो, यस्तो भएर यसरी एडभोकेसी सप्रिन्न।
हो
एडभोकेसी भनेको चाहिँ हामीले संयुक्त रूपमा मिलेर गऱ्यौँ भनेदेखि हामीलाई उपलब्धि ल्याउन गाह्रो हुन्न। संयुक्त रूपमा तपाईँको अधिकारको वकालत गरौँ। त्यसको लागि अरू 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 बेला जेसुकै आफ्नो आफ्नो राजनीतिक विचारधारा भए पनि अपाङ्गता सवालमा एकजुट भएर अगाडि बढ्नुपर्छ र लानेले पनि अरूलाई पनि समेटेर लानुपर्छ के। जस्तै महासङ्घले एडभोकेसी गर्दाखेरि सबै साथीहरूलाई लिएर जाने, होइन, मिलाएर लाने नि, अब विचारलाई मात्रै के बनाएर लाने। हाम्रो कहिले कहिले के हुन्छ भनेदेखि एउटाले सवाल उठाउँछ, अर्कोले बिगारेको पनि घटनाहरू छन् कि, त्यसो गर्नु हुँदैन।
हजुर, हो, यस्तो छ, हो हो।
त्यो भनेको अपाङ्गता वर्गको लागि घाटाको विषय हो। यो मलाई अवसर दिनुभयो विचारहरू राख्ने, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो
हस्, तपाईँलाई पनि हाम्रो उहाँदेखि चाहिँ नि हाम्रो स्टुडियो समेत आएर हाम्रा ती तमाम दर्शकज्यूहरूलाई आफ्नो चाहिँ नि अगाडिदेखिका चाहिँ नि गरेका क्रियाकलाप र अब कसरी जानुपर्छ भन्ने सवालमा हामीलाई केही बताइदिनु भयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 4911092। त्यसैगरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार।
आयो अपाङ्गता आवाज, नबुझ्ने देखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनुपर्छ।